आज म बिस्तारै बोल्छु ल। कमेन्ट आएन। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्मबाट। म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। अब यहाँहरू पनि उपस्थित हुने क्रम जारी रहोस्। आजको ऱ्यापिड फास्ट सेसन हामी अगाडि बढाउन चाहन्छौँ। तपाईँहरूलाई थाहा नै छ, हामी प्रत्येक दिन कति बेला आउँछौँ? 9 बजेदेखि आउँछौँ। 9 बजेदेखि लगभग 10 बजेसम्म तपाईँहरूसँग रहनेछौँ। त्यतिन्जेल हामी केही जिकेका प्रश्नहरू अभ्यास गर्नेछौँ। नमस्कार सबैजनालाई, सन्ध्या, रन्जु म्याम होइन, अन्तिमा म्याम, सबैजनालाई हार्दिक स्वागत छ। अब यहाँहरूले गर्ने के त भन्दाखेरि लाइभलाई सेयर गर्ने र आजको ऱ्यापिड फायर सेसनलाई हामी अगाडि बढाउन गइरहेको छौँ। प्रत्येक दिन हामी 9 बजे आउँछौँ है। यदि यहाँहरूलाई जानकारी छैन भने यो तपाईँहरूलाई मैले जानकारी गराएँ। शनिबार आउँदैनौँ, अरू दिन हामी 9 बजे आउँछौँ। यति बेला एम्बिसन गुरुमा नयाँ कक्षाहरू सञ्चालन भइरहेको छ। यदि यहाँहरू नयाँ कक्षाको लागि प्रतीक्षामा हुनुहुन्छ भनेदेखि यो सूचना तपाईँको लागि हो। अनलाइनमा पढ्न चाहनुहुन्छ भने 30% छुटको व्यवस्था गरेको छ। यसमा चाहिँ जस्तै तपाईँ यसलाई क्लियर गरिदिइहालौँ होइन, जस्तै तपाईँ एम्बिसन गुरुमा पढ्नुभएको छ भने स्वत तपाईँले 30% पाइहाल्नुभयो। यदि एम्बिसन गुरुमा पढ्नु भएको छैन, तपाईँको साथीभाइ कोही पढ्नु भएको छ अथवा तपाईँलाई साथीभाइ कसैले भन्नुहुन्छ ल एम्बिसन गुरुमा पढ्न जा भनेर, यदि त्यस्तो केस हुन्छ र तपाईँसँग उहाँको भ्यालिड नम्बर छ भनेदेखि त्यो नम्बर हामीलाई प्रोभाइड गराएर 30% डिस्काउन्ट लिन सक्नुहुन्छ है। त्यसै गरी फिजिकल पढ्न चाहनुहुन्छ भने अब नासुको ठ्याक्कै आजबाट नयाँ क्लास सुरु भइसकेको छ। त्यस्तै गरी खरिदारको पनि नयाँ क्लास सुरु भइसकेको छ। यदि यहाँहरू नासु खरिदारको तयारी गर्दै हुनुहुन्छ भने भोलिबाट बिहान 6:30 बजे पढ्न आउनुहोला। लेखनसिप मात्रै पढ्नुहुन्छ भने 8 बजे पढ्न आउनुहोला। खरिदारको म्याथ ओन्ली म्याथ मात्रै पढ्न चाहनुहुन्छ तपाईँहरू भनेदेखि भोलि बिहान 8 बजे नै आउनुहोला। त्यस्तै गरी ओपन कम्पिटिसन इक्जाम मात्रै दिनुहुन्छ भने 10 बजे आउनुहोला। ओपन कम्पिटिसन इक्जाम 10 बजे हुनेछ। अनि तपाईँहरूलाई थाहा नै छ, हामीले इक्जामलाई सशुल्क बनाएको छौँ, पैसा लाग्छ। यदि तपाईँहरू एम्बिसन गुरुमा फिजिकल क्लास पढिरहनु भएको छ 2082 को प्याकेज भने फ्रीमा दिन पाउनुहुन्छ र बाँकी सबैजना साथीहरूले चाहिँ 50 रुपिस पेमेन्ट गर्नुपर्छ। ल, अरू कुरो यस्तै हो, अब बाँकी कुरो भन्दै जान्छु। निस्माजी, यो कहिलेसम्म भन्ने चाहिँ थाहा नै छैन। हो, डोर्ना हो म्याम, सधैँ 9 बजे हुन्छ। ल, सुदूरपश्चिमबाट आइसक्नु भएको छ, नमस्कार। अब यो मलाई लाग्छ, मलाई लागेको कुरा है, यो 30% डिस्काउन्ट चाहिँ दसैँसम्म जाला जस्तो छ। बिचमै सक्यो भने चाहिँ फेरि मलाई गाली नगर्नुहोस् है त। ओके, ल आजको लागि ऱ्यापिड फायर क्वेसन यहाँहरूको स्क्रिनमा होइन, पहिलो क्वेसन राखौँ होइन त। के छ अवस्था भन्नुहोस् त, तपाईँहरू तयारी हो? लाइभ सेयर गर्नुभयो? ल, सबैजनाले एक एक लाइभ सेयर गरेर आउनुहोस् त। पहिलो क्वेसन राख्छु अनि ल सबैमा परीक्षा सशुल्क हुन्छ, निःशुल्क होइन। ल रूपकजी, यहाँलाई पनि हार्दिक स्वागत छ। अङ्कित सर, यहाँलाई पनि हार्दिक स्वागत छ। खोइ कसले गर्नु भएन सेयर? पनिसमेन्ट गरौँ भन्नुहोस् त, किन नगर्ने तपाईँहरू? पनिसमेन्ट गर्नु पर्ला जस्तो छ। ल फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा मैले डिस्प्ले गरेँ। दक्षिण पूर्वी एसिया क्षेत्रमा रेबुला निवारण गर्ने नेपाल कतिौँ राष्ट्र हो? 9औं, 8औं, 7औं, 6ठौं। ल कमेन्ट गर्नुहोस् त। यहाँबाट थाहा हुन्छ साथीहरूले कति पढ्नु भएको रहेछ भनेर, कतिजनाले कपी गरेर एन्सर लाउनुहुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। सक्यो सक्यो हजुर। ल फर्स्ट क्वेसन यहाँहरूले लगाइसक्नु भएको छ, यसको एन्सर डी लगाउनु भएको थियो भने राइट भयो हैन। मैले डी एकजनाको मात्रै देखेँ जस्तो लागेको थियो, बाँकी सबै साथीहरूको त ए नै आइरहेको थियो है। अनि यहाँहरूले थाहा भइसक्यो कपी गर्नु हुँदो रहेछ भनेर। माथि एउटा कमेन्ट आउँछ नि गुटुटु, त्यसकै तल कमेन्ट गर्ने है। यो छैठौँ हो ल, छैठौँ हो। दक्षिण पूर्वी एसियामा रेबुला निवारण गर्ने नेपाल कतिौँ राष्ट्र हो त भन्दा छैठौँ राष्ट्र हो। यो अस्ति भर्खरै 2082 साल भाद्र 2 गते चाहिँ के भएको त भन्दाखेरि 2 गते रेबुला निवारण गर्ने छैठौँ राष्ट्र नेपाल भएको। यो पहिलो राष्ट्र भनेर सोध्यो भने, पहिलो राष्ट्र भनेर सोध्यो भने यहाँहरूले जहिले पनि भुटान भन्ने है, भुटान भन्नु पर्यो। यहाँ पूर्वी एसिया मात्रै भनेको छैन है, दक्षिण पूर्वी एसिया भनेको छ। दक्षिण पूर्वी दुवैटालाई समेटेको भएको कारणले गर्दाखेरि यहाँनिर भुटान भयो। नेपाल चाहिँ छैठौँ राष्ट्र भयो। यो कसले गर्छ त भन्दा डब्लुएचओले गर्छ हैन। यो दक्षिण पूर्वी एसियाले चाहिँ 2023 सम्ममा चाहिँ रेबुलालाई निवारण गर्ने भनेको थियो, तर कोरोनाको कारणले गर्दा निवारण गर्न सकेको थिएन र यसलाई 2026सम्म गर्ने भनेर लक्ष्य लिएको छ है। अब यति धेरै डिपली त तपाईँहरूले पढ्नु नपर्ला, मैले तपाईँहरूलाई फर इन्फर्मेसनको लागि जानकारी गराएँ। म अगाडि बढौँ क्वेसन नम्बर 2 तर्फ। ल, संयुक्त राष्ट्रसङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? महासभा, सुरक्षा परिषद, न्यायालय, सचिवालय। कमेन्ट गर्नुहोस् त। फटाफट कमेन्ट गर्नुहोस्। विकास सर ठिक छ नि? ल सक्यो कमेन्ट गरेर। सबैको ए ए देखिरहेको छु फेरि पनि। अनिता म्याम फेरि कपी गर्नुभयो। सुजित सर, ल सबैजनाले कमेन्ट गरिसक्नु भएको जस्तो लागिसकेको छ। कोही छुट्टु भएको छ भने गरिहाल्नु होला। लाइभ सेयर गर्नुहोस् ल, सेयर गर्नु भएन भने मजै आउँदैन फेरि। सबैजनाले सेयर गर्नुहोस् त, एक एक सेयर त हो, धेरै गर्नै पर्दैन। महासभा अब फेरि भोलि रेकर्डेड साथीहरू भोलि रेकर्डेड हेर्नुहुन्छ होला, अनि त्यसपछि किन गर्ने सेयर भनेर फेरि गाली गर्नुहुन्छ होला एपभित्र। ल हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको बजेट निर्धारण गर्ने काम कसको हो त भन्दाखेरि महासभाको हो हैन। यो यसको बजेट चाहिँ के हुन्छ त भन्दाखेरि 2 वर्षको लागि पारित हुन्छ। एकचोटि बजेट पारित हुन्छ, 2 वर्षसम्म चाहिँ त्यही बजेटले काम गर्छ हैन। अब यसको चाहिँ सबैभन्दा बढी बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र, बजेटमा सबैभन्दा बढी योगदान गर्ने राष्ट्र कुन हो त भन्दाखेरि योगदान गर्ने अमेरिका हो। अमेरिकाले चाहिँ जति पनि योगदान गर्न खोज्छ, तर यसलाई युएनओले चाहिँ कतिमा सीमित गरेको छ त भन्दाखेरि 22% सीमित गरेको छ। सबैभन्दा बढी योगदान गर्ने, हेर्नुहोस् त, सबैभन्दा बढी बजेटमा योगदान गर्ने राष्ट्रहरूको समूहलाई के भनिन्छ? बजेटमा योगदान गर्ने, अब अक्षर त बुझिँदैन होला, राष्ट्रको समूहलाई बिग सेभेन भनिन्छ। के भनिने रहेछ साथीहरू? Big seven. यहाँहरूलाई यो जानकारी छँदै नै छ हैन। युएनओको सदस्यता नभए पनि, युएनओको सदस्यता नभए पनि युएनओको बजेटमा सहयोग गर्ने राष्ट्र कुन हो? बजेटमा योगदान दिने राष्ट्र होली सी है, होली सी। यसलाई हामी के पनि भन्छौँ त साथीहरू? भ्याटिकन सिटी पनि भनेर भन्छौँ है। भ्याटिकन सिटी अथवा होली सी भनेर कुन राष्ट्रलाई चिन्छौँ त भन्दाखेरि हाम्रो यही भ्याटिकन सिटीलाई चिन्छौँ, जसले चाहिँ युएनको सदस्यता नहुँदा नहुँदै पनि युएनओको बजेटमा चाहिँ योगदान गर्ने काम गर्छ। कुरो बुझ्नुभयो? ल म अगाडि बढ्न चाहन्छु।
हस् मनोजजी, यहाँलाई हार्दिक स्वागत छ। क्वेसन नम्बर 2 सकिसकेको छ, हामी 3 तर्फ अगाडि बढ्छौँ। क्वेसन नम्बर 3 यहाँको स्क्रिनमा। पूर्ण रूपमा थप भएका मौलिक हकहरू तलका मध्ये कुन हो? समानताको हक, शिक्षा सम्बन्धी हक, उपभोक्ताको हक, सम्पत्तिको हक। यसलाई क्वेसन थोरै करेक्सन गर्नु। नेपालको संविधान 2072 अनुरूप पूर्ण रूपमा थप भएका मौलिक हकहरू तलका मध्ये कुन हो? समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो हैन? ल मेरो पनि बिग्रियो अरे, बिग्रिने साथीहरूलाई बधाई छ। यो पनि बिगार्नु भयो होला हैन, किनभने पढ्नु भएको छैन नि त, फर्स्ट टाइम देख्दै हुनुहुन्छ हैन, पढ्नु भएको छैन, अरूको एन्सर कपी गर्ने। लाइभ सेयर गर्नुहोस् त एकपल्ट सबैजनाले, फटाफट लाइभ सेयर गर्नुहोस् त, त्यतिन्जेल म तपाईँहरूलाई एम्बिसन गुरुमा के हुँदैछ भनेर जानकारी गराउँछु। अब तपाईँहरू यहाँनिर रिटर्नको तयारी गर्ने साथीहरू कोही जोडिनु भएको छ भने एम्बिसन गुरुले प्रत्येक शनिबार आफ्टर इक्जाम फिडब्याकको व्यवस्था गरेको छ है। अब यहाँहरूसँग पैसाले त्यति त गर्नै पर्यो नि फिजिकल क्लासमा हैन, यहाँहरू जोडिन सक्नुहुनेछ। ल हेर्नुहोस् त, पूर्ण रूपमा थप भएका मौलिक हकहरू तलका मध्ये कुन हो भनेर सोधेको छ। नेपालको संविधान 2072ले, नेपालको संविधान 2072ले के गरेको छ त भन्दाखेरि 7वटा मौलिक हकलाई चाहिँ 2072ले 7वटा मौलिक हक थपेको छ, जसमा चाहिँ 31वटा पुगेको छ हैन। कतिवटा थपेपछि? 7वटा थपेपछि कति कति थप्यो साथीहरू भन्दाखेरि 16, 21, 36, 37 है, 40, 41 र 44। हेर्नुहोस् त कतिवटा, 1 2 3 4 5 6 7वटा थपेको छ। सम्मानपूर्वक बाँच्न पाउने, अपराध पीडितको हक, खाद्यान्न सुरक्षा सम्बन्धी हक, आवासको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक र उपभोक्ताको हक गरेर 7वटा थपेको छ। यहाँहरूले यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। यसपालिको प्रिटेस्टमा आउने पहिलो क्वेसन तपाईँको संविधानबाट आउने क्वेसन, पहिलो क्वेसन यही हो। कुरो बुझ्नुभयो? कहाँ लेखेर राख्नुहुन्छ? भित्तामा लेखेर राख्नुहोला। यसको म पिडिएफ हालिदिन्छु है। यसको पिडिएफ चाहिँ मैले यहाँनिर मेरो फेसबुक पेजमा हालिदिन्छु। आफ्टर क्लास तपाईँहरूले यहाँबाट लिनुहोला। कुरो बुझ्नुभयो? यो प्रिटेस्टको लागि एकदमै महत्त्वपूर्ण क्वेसन मध्ये एक हो। कहाँ लेखेर राख्नुहुन्छ? लेखेर राख्नुहोला। अब यसलाई तपाईँले सम्झनको लागि धेरै टेन्सन नगर्ने, सिम्पल 16बाट सुरु हुन्छ मौलिक हक हैन। 16 पछि कति थप्ने त्यसमा? 5 थप्ने, 16 5 21। अब त्यसपछि तपाईँको 36, 36 भनेको के? खानु पर्यो नि त हैन। अब खाद्यान्न सम्बन्धी हक, त्यसपछि खाइसकेपछि सुत्नु पर्यो, आवास सम्बन्धी हक हैन, त्यसपछि दलितको हक, ज्येष्ठ नागरिकको हक र उपभोक्ताको हक। यति चाहिँ याद गर्ने है। ल म क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ। क्वेसन नम्बर 4 यहाँहरूको स्क्रिनमा। एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत माछाको लागि छनौट भएको जिल्ला कुन हो? सिन्धुली, स्याङ्जा, धनुषा, जुम्ला। ल यो एकदमै महत्त्वपूर्ण र सजिलो प्रश्न यहाँको स्क्रिनमा आइसकेको छ। पक्कै पनि यसको सही एन्सर यहाँहरूले दिइसक्नुभयो। मनोजजी मिलिरहेछ? ल टिभी मगरजी मिलिरहेछ? लप्सा मिलिरहेछ? खिमा, मनोज। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि धनुषा रहेको छ। यहाँहरू सिन्धुली जानुभएको छ भने जुनार नखाई कोही पनि फर्किनुहुन्न हैन, जुनार नखाइकन कोही पनि फर्किनुहुन्न है। यहाँहरू जुम्ला जानु भएको छ भने मार्फा नखाई कोही पनि फर्किनुहुन्न।
मार्फा हैन। मार्फा केबाट बन्छ साथीहरू? स्याउबाट बन्छ है। यो स्याङ्जा भनेको सुन्तला हो, हो कि होइन? हो भने है। सुन्तला भनेको नेपालको के हो? अर्को महत्त्वपूर्ण क्वेसन, नेपालको कहाँ लेखौँ? नेपालको राष्ट्रिय फल, राष्ट्रिय फल अहिले कुन हो त भन्दाखेरि सुन्तला हो। साथीहरू यो अब तपाईँलाई सुन्तला भनेर सोध्दैन, सोध्छ के भनेदेखि सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो भनेर सोध्छ। यो टिपेर राख्नुहोस्, 2080 चैत्र 30 गते। कहाँ टिपेर राख्नुहुन्छ? महत्त्वपूर्ण क्वेसन हो है, बुझ्नुभयो नि? हो लक्ष्मीजी, जाँदा जाँदै क्या त्यो पातली दिदीकोमा होइन, कहाँनिर भन्नुहुन्छ भने लबडाँडाबाट यतापट्टि पातली दिदीकोमा गएर जुना राख्यो भने त जाने कोही हुनुहुन्छ? ल क्वेसन नम्बर 5, तल दिएका धातुमध्ये पञ्चधातुमा नपर्ने धातु पहिचान गर्नुहोस्। सुन, चाँदी, मोती, फलाम। ल तल दिएका धातुहरूमध्ये पञ्चधातुमा नपर्ने भनेर सोधेको छ है। अब यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। हेर्नुहोस् त, मोती। अब पञ्चधातुमा कतिवटा धातु पर्छ त भन्दाखेरि 5वटा धातुहरू पर्छ। एउटा सुन भयो, एउटा फलाम भयो, अर्को चाँदी भयो हैन, अर्को पित्तल भयो र अर्को कुन त भन्दाखेरि तामा हैन, तामा। कतिवटा भयो? 5वटा। यी धातुहरू चाहिँ के हुन् त भन्दाखेरि पञ्चधातु हुन्। ल म अगाडि बढेँ, क्वेसन नम्बर 6 तर्फ अगाडि बढेँ। नेपालको अन्तिम राष्ट्रिय विभूति को हुन्? जयपृथ्वीबहादुर सिंह, भक्ति थापा, महागुरु फागुनन्द, पासाङ लामु शेर्पा। यहाँहरूले यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रदीप सर अलिकति सहयोग गरिदिनु त। नेपालको अन्तिम राष्ट्रिय विभूति को हुन् भनेर प्रश्न रहेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो हैन, सही एन्सर कमेन्ट गर्नुभयो। कोही बाँकी हुनुहुन्छ? सबैजनाले ए भनेर कमेन्ट गर्नुभएको छ। ल ए यसको सही एन्सर आइसकेको छ। हेर्नुहोस् त, नेपालको अन्तिम राष्ट्रिय विभूति को हुन् त भन्दा जयपृथ्वीबहादुर सिंह हुन्। उनी कतिौँ राष्ट्रिय विभूति हुन् त भन्दाखेरि 18औँ राष्ट्रिय विभूति हुन्। साथीहरू यो क्वेसन पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण क्वेसन हो ल। यसलाई पनि तपाईँहरूले कहाँ लेखेर राख्नुहुन्छ, लेखेर राख्नुहोला। उहाँलाई 2079 3 महिना 6 गते के गरियो त भन्दाखेरि राष्ट्रिय विभूति घोषणा गरियो। नेपालमा जम्मा कतिवटा राष्ट्रिय विभूतिहरू छन्? 18वटा राष्ट्रिय विभूति छ हैन। पहिलो राष्ट्रिय विभूति कुन हो त भन्दाखेरि पहिलो राष्ट्रिय विभूति राजा जनक है, राजा जनक हुन्। त्यस्तै गरी भक्ति थापा कतिौँ राष्ट्रिय विभूति हुन् त भन्दाखेरि 17औँ राष्ट्रिय विभूति हुन्। महागुरु फागुनन्द कतिौँ हुन् भन्दा 16औँ हुन्, 16औँ। त्यस्तै गरी पासाङ लामु शेर्पा कतिौँ हुन् त भन्दाखेरि 15औँ राष्ट्रिय विभूति हुन्। ल म अगाडि बढेँ, क्वेसन नम्बर 7 तर्फ अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर 7 यहाँको स्क्रिनमा। सी क्लास राणाहरूलाई उपत्यका बाहिर पठाउने प्रधानमन्त्री को हुन्? पद्म शमशेर, जुद्ध शमशेर, देव शमशेर, भीम शमशेर। ल, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। के कमेन्ट गर्नुभयो देखि पनि रहेको छुइनँ। एबिसिडी बी भनेर कमेन्ट गर्दै हुनुहुन्छ। जतिजना साथीहरूले बी भनेर कमेन्ट गर्नुभएको छ यहाँहरूको एन्सर पक्कै पनि सही भइसकेको छ हैन। अब यसमा तपाईँहरूले थाहा पाउनु पर्ने कुरा भनेको धेरै केही छैन। राणाहरूलाई क्लास एबिसी, राणाहरूलाई क्लास ए बी र सीमा क्लासिफाई गर्ने हैन, वर्गीकरण गर्ने राणा प्रधानमन्त्री को हुन् त भन्दाखेरि चन्द्र शमशेर हुन्। चन्द्र, यो क्वेसन पनि तपाईहरुको लागि महत्त्वपूर्ण क्वेसन हो। तर सी क्लासका राणाहरूलाई उपत्यकाबाट बाहिर पठाउने, उपत्यकाबाट निष्कासन गराउने राजा चाहिँ को हुन् त प्रधानमन्त्री चाहिँ को हुन् त भन्दाखेरि जुद्ध शमशेर हुन्। दुईटा कुरा नबिर्सिने, एउटा चन्द्र शमशेर नबिर्सिने, अर्को जुद्ध शमशेर। ल, म अगाडि बढेँ क्वेसन नम्बर 8 तर्फ। नेपालले कति माइक्रोन भन्दा कमको प्लास्टिक झोला उत्पादनमा प्रतिबन्ध लगाएको छ? 40, 30, 45, 25। ल कमेन्ट गर्नुहोस् त। ल, यसको पनि तपाईहरुले सही एन्सर कमेन्ट गर्न सकाउनु भयो। एकपल्ट लाइभलाई सेयर गर्नुहोस्, व्यापक रूपमा सेयर गर्नुहोस्, सबैजनाले सेयर गर्नुहोस्। तपाईहरुको सेयर नै मेरो लागि त अनि ऊ हो नि त। बढुवाको कक्षा अनलाइनमा भइरहेको छ, अनलाइनमा भइरहेछ त, कुनको बढुवा हो? ल, यसको सही एन्सर हेर्नुहोस् त, 40 माइक्रोन रहेको छ हैन। अब यो नेपालमा प्लास्टिकहरू हैन, अहिले हामीले अब गाउँघरतिर पनि देख्छौँ नर्मल झोलाहरू, कालो खालको झोलाहरू चाहिँ प्रयोग गर्न दिँदैन। त्यो झोलाहरू चाहिँ के हो त भन्दा 40 माइक्रोन भन्दा कम भएको हो हैन। यसले चाहिँ वातावरणलाई एकदमै प्रदूषण गर्छ। काठमाडौँ महानगरपालिकाले नै यो 40 माइक्रोन भन्दा कम प्लास्टिक कतिपल्ट बन्द के भन्छ त्यो ब्यान गरिसक्यो। लास्ट टाइम सायद 2081 माघ 1 गते ब्यान गरेको थियो होला सायद है, ब्यान गरिबस्छ यो कुरो, बुझ्नुभयो नि। यो चाहिँ काठमाडौँले गरे है। ल, म अगाडि बढेँ क्वेसन नम्बर 9 तर्फ। ल, राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषहरूको जनसङ्ख्या प्रतिशत कति रहेको छ? लगाउनुहोस् त। 47 87, 48 87, 51 13, 49 84। ल, अर्को महत्त्वपूर्ण क्वेसन मध्ये एक आइसकेको छ तपाईँको स्क्रिनमा है। जे होस् सबै मिलेर टेन्सन हुने भयो रे, किन टेन्सन हुने भयो हजुर? ल ठिक छ, म अगाडि बढौँ। अब यसमा यहाँ हेर्नुहोस् त, सिम्पल क्वेसन, राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषहरूको जनसङ्ख्या प्रतिशत कति रहेको छ भनेको छ। यदि तपाईँको एन्सरमा बी छ भने तपाईँको एन्सर राइट भइसकेको छ, 48.87% रहेको छ भनेदेखि महिलाको जनसङ्ख्या चाहिँ कति रहेको छ त भन्दा महिलाको महिलाको जनसङ्ख्या रहेको छ 51.13% रहेको छ। अब प्रश्न यसरी सोध्दैन, बुझ्नुभयो? यसरी तपाईलाई सजिलो बनाएर अब प्रश्न सोध्दैन, अब प्रश्न यसरी सोध्छ। हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार पुरुष र महिलाको जनसङ्ख्या अन्तर कति छ भनेर सोध्छ क्या, बुझ्नुभयो नि? प्रश्न यसरी सोध्छ। अब तपाईँले के गर्नु पर्यो त भन्दा यसलाई एन्सर गर्नु पर्यो। एन्सर कसरी गर्ने त भन्दाखेरि 6 हैन 5 7 4 7 6, यी हेर्नुहोस् त, 6,57,476 जना चाहिँ महिला र पुरुषबीच फरक छ भनेको यो के हो त? महिला बढी हो है, महिला बढी हो। अब यहाँ क्वेसन थोरै ट्विस्ट गरेर के भनेर सोधिन सक्छ त साथीहरू भन्दाखेरि महिला र पुरुष 2008 जनगणना 2078 अनुसार पुरुष महिला होइन, पुरुषभन्दा महिला कति बढी छ भनेर सोधिन सक्छ। तपाईँहरूले यो चाहिँ याद गरेर राख्ने, 6,57,476 जना भनेर है। ल, क्वेसन नम्बर 10 तर्फ अगाडि बढे। क्वेसन नम्बर 10 यहाँहरूको स्क्रिनमा, the future we want केसँग सम्बन्धित रहेको छ? हरितगृह ग्यास उत्सर्जन, वातावरण संरक्षण, जैविक विविधता, दिगो विकासका लक्ष्य। ल कमेन्ट गर्नुहोस् त, the future we want. ल, यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट कमेन्ट गर्नुहोस्। यो एन्सर चाहिँ कपी नगरिकन दिनुहोस् है। आफूले जान्नु भएको छ भने मात्रै लगाउनुहोस्, जान्नु भएको छैन भने मैले जानिनँ भनेर लगाउनुहोस् होइन। कपी गर्ने सुई कि सुई हानिदिने कृष्णजी के हो कुरो? ल, आज नयाँ नयाँ साथीले कमेन्ट गर्दै हुनुहुन्छ त के हो? सक्यो कमेन्ट गरेर सक्यो? ल हेर्नुहोस् त, यसको सही आन्सर के रहेको छ त भन्दाखेरि the future we want भन्ने केसँग सम्बन्धित छ भन्दा दिगो विकासका लक्ष्यहरूसँग सम्बन्धित छ। दिगो विकासका कतिवटा लक्ष्यहरू रहेको छ भन्दाखेरि दिगो विकासका 17वटा लक्ष्यहरू रहेका छन् होइन। 17वटा लक्ष्यहरू रहेको छ भनेदेखि यो दिगो विकासको 17वटा लक्ष्य परिपूर्ति गर्नको लागि यसका कतिवटा पिलरहरू छन् त भन्दाखेरि 5वटा पिलरहरू छन्। ती 5वटा पिलरलाई के भनिन्छ भन्दा 5P भनिन्छ हो। अब यहाँ 5P भनेर तपाईँलाई थाहा छ कि छैन? थाहा छैन भने टिप्नुहोस्, कहाँ टिपेर राख्ने हो? टिपेर राख्नुहोस्। Our common future दिगो विकास भन्नुभएको छ, हो ठिक छ। अब पहिलो पीबाट लेख्नुहोस्, पी प्लानेट होइन। अर्को पीबाट लेख्नुहोस् पिपुल होइन। अर्को पीबाट लेख्नुहोस् प्रस्पेरिटी, अर्को पीबाट लेख्नुहोस् पिस, अर्को पीबाट लेख्नुहोस् पार्टनरसिप। यो 5वटा पी भएन भने यो 17वटा लक्ष्यहरू के हुँदैन त? परिपूर्ति हुँदैन। अब नेपालले यो 17वटा लक्ष्यहरू परिपूर्ति गर्न कतिवटा उपलक्ष्यहरू लिएका छन् त भन्दा 301वटा उपलक्ष्यहरू लिएका छन् होइन। विश्वले कतिवटा लिएको छ भनेर तपाईँलाई लागिरहेको होला होइन। परिसूचक कति रहेको छ त भन्दाखेरि 179वटा परिसूचकहरू रहेको छ। सूचक कुरो बुझ्नुभयो? ल, के को लागि त भन्दा यी यो 17वटा लक्ष्यहरू परिपूर्ति गर्नको लागि। अब यहाँबाट तपाईँलाई एउटा क्वेसन सोध्न सक्छ। के क्वेसन सोध्न सक्छ त भन्दाखेरि दिगो विकासका 17वटा लक्ष्यमध्ये नेपालले अवलम्बन नगरेको लक्ष्य कुन हो त भन्दाखेरि लक्ष्य नम्बर 14 है। लक्ष्य नम्बर 14 के गरेको छैन त भन्दा नेपालले अवलम्बन गरेको छैन। यो भनेको पानी मुनिको जीवन हैन। लक्ष्य नम्बर 14, किनभने नेपालसँग समुद्रै छैन, किन गर्ने? ल क्वेसन नम्बर 11, म अगाडि बढौँ साथीहरू। ल अगाडि बढेँ है त। नेपालको सर्वाधिक ठुलो ताल रारा ताल समुद्र सतहबाट कति मिटर उचाइमाथि रहेको छ? 2890 मिटर, 2050 मिटर, 3020 मिटर, 2990 मिटर। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ? ल सक्यो होइन कमेन्ट गरेर? सक्यो होइन त? ओके, हामी यसको सही आन्सर हेरि नै हाल्छौँ। हेर्नुहोस् त कति रहेको छ त भन्दाखेरि 2990 मिटरको उचाइमा रहेको छ। यो फिटको कुरा गर्नुहुन्छ भने लगभग 10,000 फिट होला है। 10,000 फिट चाहिँ यसको उचाइ रहेको छ। कहिलेकाहीँ तपाईँहरूलाई फिटमा पनि सोध्छ ल, जिन्दगीमा डुबाउनु पर्यो भने केही सिप लागेन भने यस्तै यस्तै के भन्छ नेपाङ्ग्रेजी सोधेर डुबाइदिने हो। ल हेर्नुहोस् त, नेपालको सर्वाधिक ठुलो ताल रारा ताल यो कुन जिल्लामा छ? मुगु जिल्लामा छ होइन। यसको गहिराई कति छ? गहिराई यस्तै यस्तै कुराहरू सोध्ने हो क्या। 167 मिटर गहिराई छ यसको होइन। यो ताललाई महेन्द्र ताल पनि भन्छ। के पनि भनिन्छ? महेन्द्र ताल पनि भनेर नामाकरण गरिएको छ। यो कहिले गरियो त भन्दाखेरि 2020 चैत्र 13 गते गरियो। डाटाहरू टिपेर राख्नु होला। चैत्र 13 गते कसको नाम भन्दाखेरि यो नेपालको सर्वाधिक ठुलो ताल रारा तालको अर्को नाम के हो त भन्दाखेरि महेन्द्र ताल हो। कुरो बुझ्नुभयो? नेपालको सबभन्दा ठुलो ताल कुन हो? रारा ताल हो। यो कहाँ छ? मुगुमा छ। यसको गहिराई कति छ? 167 मिटर गहिरो छ। ल म अगाडि बढ्न चाहे, मलाई अगाडि बढ्न दिनुहोस्, बढौँ म। ल है, क्वेसन नम्बर 12 को सही आन्सर कमेन्ट गर्नुहोस्। नेपालको भारतसँग जोडिएको सिमानाको लम्बाइ कति किलोमिटर रहेको छ? 1236, 1690, 494, 2926। ए अँ भन्नै बिर्सेछु। हो, महेन्द्र ताललाई कचौरा आकारको ताल पनि भनिन्छ। धन्यवाद, तपाईँले सम्झाइदिनु भयो। ल एकपल्ट सबैजनाले लाइभ सेयर गर्नुहोस् त। अब एकपल्ट अन्तिमपल्ट लाइभ सेयर गर्नुहोस्। हामीसँग 3टा क्वेसन छ, यति सकाएर आजको ऱ्यापिड फायर सेसनलाई हामी यहीँ इन्ड गरिदिइहाल्छौँ होइन। त्यति त गर्नु पऱ्यो नि त। अब यहाँहरू आइसक्नु भएको छ, यहाँहरूलाई टुच्च सानो इन्फर्मेसन पनि दिइहाल्छु म। साथीहरू, यति बेला मलाई हेर्दै हुनुहुन्छ सन्तोष खड्का सरको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। यहाँहरूलाई अवगत नै छ, हामी प्रत्येक दिन 9 बजे आउँछौँ। 9 बजेदेखि लगभग लगभग हामी 10 बजेसम्म तपाईँहरूसँग रहन्छौँ। त्यतिन्जेलसम्म हामीले 15वटा प्रश्नहरू सोध्छौँ र ती 15वटा प्रश्नको यहाँहरूलाई सकेसम्म त्यसको जानकारी पनि प्रदान गर्ने गर्छौँ र यसको पिडिएफ पनि प्रदान गर्ने गर्छौँ। यहाँहरूलाई पढ्न त सहजीकरण गर्नु पऱ्यो नि त, होइन? तसर्थ साथसाथै हामीले तपाईँहरूलाई एकदमै सुलभ मूल्यमा कक्षाहरू पनि प्रदान गर्छौँ, यहाँहरूलाई सेवा प्रदान गर्छौँ। सेवा कुन मानेमा भन्दाखेरि तपाईँले कक्षा लिनु भनेको तपाईँलाई हामीले दिने सर्भिस हो नि त, होइन? अब परीक्षा दिनुहुन्छ, त्यो परीक्षा पनि हामीले तपाईँहरूलाई सहजताका साथ लिन्छौँ।
अब फिजिकलमा चाहिँ हामीले शुल्क उठाउने भनेको छौँ। भोलि ओपन कम्पिटिसन, यहाँहरूले 3 महिना 4 महिनासम्म फ्रीमा निःशुल्क परीक्षा दिनुभयो, भोलिबाट चाहिँ सशुल्क परीक्षा हुनेछ। मेरो हजुर प्रिटेस्टको भोलि पब्लिस हुन्छ ल, अमित सर भोलि पब्लिस हुन्छ। आज तपाईँको रोल नम्बर आएको थिएन नि, तपाईँलाई थाहा छ? तपाईँसँग पैसा मात्रै लिएको थियो नि, रोल नम्बर आएकै छैन, तपाईँकोमा म्यासेज आएकै छैन। भोलि म्यासेज आउँछ नि, रिजल्ट आउँछ। एकल यात्री आइक्यू क्लास भइरहेको छ, अनलाइनमा पनि भइरहेको छ, फिजिकलमा पनि भइरहेको छ है। अब तपाईँ के को आइक्यू लिनुहुन्छ? यदि नासु खरिदारको हो भने बिहान 6:30 बजे भइरहेको छ। त्यस्तै गरी तपाईँको अफिसरको हो भने अहिले ग्याप छ। अरू कुनको छ? अरू असै इन्सपेक्टरको हो भने इभिनिङ 5, 5:30 बजे भइरहेको छ। त्यस्तै गरी अनलाइनमा हो भने चाहिँ 8 बजे भइरहेको छ है। ल म अगाडि बढेँ क्वेसन नम्बर 12 को एन्सरतर्फ। हेर्नुहोस् त, 1290 किलोमिटर यसको क्षेत्रफल रहेको छ, 1690 किलोमिटर यसको क्षेत्रफल रहेको छ। 1236 चाहिँ कसको हो त भन्दाखेरि चीनसँगको सिमाना हो। हेर्नुहोस् त, यो 894वटा पिल्लरहरू छ। पिल्लर बुझ्नुभयो नि, जङ्गे पिल्लर भन्छ यसलाई, जङ्गे पिल्लर। पिल्लर 10 गजा भन्ने सुन्नु भएको छ? 10 गजा, 10 गजा भनेको यही ठाउँ हो। 894वटा पिल्लर थिए अरे, अहिले त कति छ थाहा छैन है। अहिले कति छ थाहा छैन। अफिसरको अब बिस्तारै सुरु हुन्छ। अहिले तपाईँको अफिसरको जिकेको क्लास भइरहेको छ, आफ्टर जिके हुन्छ। मिल्छ हजुर। टिभी सर रिटर्नको मात्रै किन नमिल्ने? मजाले मिल्छ। ल बढ्ने हजुर, जानकारी पनि दिनु पर्यो नि। हेर्नुहोस् त, यो दुइटैलाई जोड्नुहोस् त, 1290 होइन, यस्तो कुराहरू रट्ने होइन है, यो कुराहरू चाहिँ तपाईँले बुझ्ने हो र यसको सल्युसन गर्ने हो। 1290 र यो के अरे 1236 र 1690लाई जोड्नुहोस् त कति हुन्छ? 6, यो 12को 2 हातमा लाग्यो 1, 6 7 8 9, हेर्नुहोस् त यी कति आयो? 2926 वर्ग किलोमिटर है। यो केमा हुन्छ त? वर्ग किलोमिटर, वर्ग किलोमिटर अन्तर्राष्ट्रिय सिमाना हो, बुझ्नुभयो नि। अब तपाईँलाई सोध्न सक्ला नेपालबाट सबैभन्दा नजिकको राष्ट्र चीन, भारत पछि कुन हो भनेर सोध्न सक्छ होइन। यस्तो केसमा के छ त? बङ्गलादेश। बङ्गलादेश नेपालबाट कति किलोमिटर मात्रै टाढा छ? 27 किलोमिटर मात्रै टाढा छ। चिकन नेक भन्ने सुन्नु भएको छ? सुन्नु भएको छ कसैले चिकन नेक भन्ने? हो, त्यो चिकन नेक कोरिडोरबाट नेपाल र बङ्गलादेशको दूरी चाहिँ कति छ त भन्दाखेरि 27 किलोमिटर मात्रै छ। यो पछिको कुन भनेर सोध्ला? भुटान है, भुटान। भुटान यो कति किलोमिटर टाढा छ त भन्दाखेरि 32 किलोमिटर मात्रै टाढा रहेको छ। ल म अगाडि बढेँ। क्वेसन नम्बर 13, 23.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ? कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त, कुमेरु वृत्त। ल यहाँहरूले एन्सर गरिसक्नुभयो यसको सही एन्सर होइन। हेर्नुहोस् यसको एन्सर के हो? कर्कट रेखा। 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ होइन। अब यसको म तपाईँहरूलाई फिगरै बनाएर देखाउँछु। कहाँ फिगर बनाऊँ? यहाँ बनाउनु पऱ्यो क्यारे है। हेर्नुहोस् त, सिम्पल। ए यो के हो? हाम्रो यो पृथ्वी हो। पृथ्वी ठ्याक्कै यस्तै भएन होला होइन। यहाँनिर एउटा के छ? काल्पनिक रेखा छ। यो रेखालाई के भन्छ हामी? भूमध्य रेखा भन्छौँ। भूमध्य रेखा यो के हो त? सबैभन्दा लामो रेखा हो भूमध्य रेखा के अरे अक्षांश रेखा मध्ये सबैभन्दा लामो रेखा के हो? यही रेखा हो। यो कति डिग्री हुन्छ? 0 डिग्री हुन्छ। योभन्दा माथि खिचिएको रेखा यसले के गर्छ त? उत्तर र दक्षिण छुट्याउँछ। उत्तरी र दक्षिणी गोलार्धलाई के गर्छ? दक्षिणी गोलार्धलाई छुट्याउँछ। हेर्नुहोस् त, पृथ्वीलाई बिच भागमा काटिदियो कसले? भूमध्य रेखाले। माथितिर के छ? माथितिर हेर्नुहोस् त कर्कट रेखा छ। यो कर्कट रेखा कति डिग्रीमा कटेको छ त भन्दाखेरि 23.5 डिग्रीमा कटेको छ हैन। अब यहाँ पनि एउटा रेखा कट्छ। यहाँनिर कटेको रेखालाई चाहिँ के भन्छ त भन्दाखेरि मकर रेखा भन्छ हो। मकर रेखा यो कतिमा कटेको छ भन्दा यो पनि 23.5 डिग्रीमा कटेको छ हो। अब यहाँ एउटा रेखा कट्छ, यहाँनिर कट्छ 66.5 डिग्री उत्तरी अक्षांशमा कट्छ। यसलाई के भनिन्छ त भन्दाखेरि कुमेरु वृत्त भनिन्छ। कुमेरु वृत्त। यहाँनिर एउटा कट्छ, यो पनि कतिमा एक्ज्याक्ट कतिमा कट्छ? 66.5 डिग्रीमा कट्छ। यसलाई के भनिन्छ त भन्दाखेरि सुमेरु वृत्त भनिन्छ। सुमेरु वृत्त है। अब यो पोइन्ट है र यो पोइन्ट भनेको चाहिँ के हो त? उत्तरी अक्षांशको अन्तिम बिन्दु, दक्षिणी अक्षांशको अन्तिम बिन्दु। यो चाहिँ के हो त भन्दाखेरि अक्षांश रेखाको सबैभन्दा अक्षांश रेखाको के हो त भन्दाखेरि छोटो छोटो हैन, छोटो ठाउँ पोइन्ट नै कुन हो त? यो दुईटा पोइन्ट हो। अब यहाँ हेर्नुहोस् त, अक्षांश रेखाहरू हुन्छ कतिवटा? तपाईँले काहीँ भेट्नु होला 180वटा, काहीँ भेट्नु होला 181वटा, काहीँ भेट्नु होला 179वटा। बुझ्नुभयो? यो सबै तपाईँको अप्सनमा हुने कुरा हो, अप्सनको आधारमा हुने कुरा हो। अब माथि 90वटा, यो भूमध्य रेखाभन्दा माथि 90वटा, भूमध्य रेखाभन्दा तल 90वटा गर्दाखेरि 180 हुन्छ। अब यो भूमध्य रेखालाई पनि यदि अक्षांश मान्ने हो भने 181 हुन्छ। यो जुन बिन्दु छ, यो जुन बिन्दु छ, यो बिन्दु भनेको त डट हो नि त, यसलाई नगन्ने हो भने चाहिँ कति हुन्छ त? 189वटा हुन्छ हो र। कुमेरु सुमेरु पहिला कुन आउने हो? माथि कुमेरु आउनु पर्ने हो, उत्तर सुमेरु। ए ल, यसलाई सच्याइहाल्नु न। सुमेरु ए हो त, सुकु हो, धन्यवाद हजुर। कुमेरु, ल धन्यवाद। हस्, पहिला सु आउनु पर्ने हो नि त, अनि बल्ल कु आउने हो। हस्, ल हेर्नुहोस् त, यसको सही एन्सर तपाईँले ए लगाउनु भएको छ भने सही एन्सर मिलिसकेको छ। अब हामी जान्छौँ अर्कोमा, कहाँ त भन्दाखेरि 14औंमा। ल एकदमै मजाको प्रश्न आइसक्यो यहाँको स्क्रिनमा। अन्तरिक्षमा पुग्ने पहिलो महिला भ्यालेन्टिना तेरेस्कोभा कुन यान मार्फत अन्तरिक्ष प्रस्थान गरेका थिए? भोस्तेक 3, भोस्तेक 4, भोस्तेक 5, भोस्तेक 6। ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यसको सही एन्सर हेर्नुहोस् त के हो त भन्दाखेरि भोस्तेक 6, भोस्तोक होइन, भोस्तेक भन्दा पनि भोस्तोक 6बाट चाहिँ गएको थियो। यो आदि स हो है। यानको नाम के थियो? यानको नाम भन्दाखेरि भोस्तोक 6 थियो। कहिले गयो भन्दा, कहिले भनेर कसैले सोध्छ भने 1963 होइन, जुन 13, इङ्ग्लिस नेपाली भयो, यसलाई नेपालीमा लेख्नु पर्यो। 1963 जुन 13मा गएको थियो। भ्यालेन्टिना तेरेस्कोभा कुन देशको हो त भन्दा रुसको हो। युरी गागरिन पनि रुसकै हो है। युरी गागरिन यो उहाँ पनि कुन देशको हो त? रुसको हो। उहाँ चाहिँ पहिलो पुरुष हो है, पुरुष हो।
उहाँ चाहिँ के हो त? पहिलो महिला हो। उहाँले चढेको यानको नाम के हो त भन्दाखेरि भोस्तोक 1 हो। उहाँ कहिले जानुभएको थियो त भन्दाखेरि 1961मा जानुभएको थियो। ल, कुरो बुझ्नुभयो? म अगाडि बढौँ। कुन क्वेसनमा डाउट थियो हजुर भन्नुहोस् त विजय सर। ल, म अगाडि बढेँ। क्वेसन नम्बर 15, आजको लागि अन्तिम क्वेसन यहाँहरूको स्क्रिनमा। तल दिएका देशहरूमध्ये क्षेत्रफलका आधारमा सानो देश पत्ता लगाउनुहोस्। Tuvalu, Monaco, Nauru, San Marino. ल कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट एन्सर कमेन्ट गरिहाल्नुहोस् है। ल भयो, सक्यो। कस्तो गाह्रो भयो होला है जानिरहेको प्रश्न। अब यहाँ अलिकति क्वेसनले थोरै मोडिफाई गर्दाखेरि चाहिँ तपाईँहरूलाई गाह्रो भयो होला होइन। सान मारिनो लाउँदै हुनुहुन्छ, कोही बी लाउँदै हुनुहुन्छ, कोही के लाउँदै हुनुहुन्छ। ल, यसलाई मैले अलिकति इजी बनाइदिन्छु। हेर्नुहोस् त, यसको सही एन्सर मोनाको हो। ल हेर्नुहोस् त, यसलाई यसरी हेर्नुहोस् है। हामीलाई क्षेत्रफलको आधारमा सानो राष्ट्र भन्यो भने के थाहा छ त भन्दाखेरि सबभन्दा सानो आउने भनेको के हो? भ्याटिकन सिटी हो होइन, भ्याटिकन सिटी हो। त्यसपछि के आउँछ त भन्दाखेरि मोनाको आउँछ, मोनाको। त्यसपछि के आउँछ त भन्दाखेरि नाउरू आउँछ। त्यसपछि के आउँछ त भन्दाखेरि टुभालु आउँछ, टुभालु। र अन्तिममा के आउँछ त भन्दा सान मारिनो आउँछ। कुरो बुझ्नुभयो नि? के आउने रहेछ अन्तिममा? सान मारिनो आउने रहेछ। अब यहाँ मध्ये हामीलाई जुनसुकै अर्डरमा सोध्यो भने पनि हाम्रो दिएका अप्सन मध्ये चाहिँ के हुन्छ त भन्दा मोनाको हुन्छ। कुरो बुझ्नुभयो? ल, अब निशाजीले क्षेत्रफल सहित दिनुभएको छ, उहाँको क्षेत्रफल पनि हेरिदिनुहोस्। सक्यो, 15वटा क्वेसन सक्यो। यहाँहरूले यसको कतिवटा एन्सर कमेन्ट गर्नुभयो? कतिवटा एन्सर मिल्यो? सानो देश, ऊ सूत्र आयो फेरि मनोज सरको, के आयो सूत्र? भ्यामो ना टुसारे। ल, दिगो विकासको क्वेसनमा कन्फ्युज भयो अरे। ओके, कहाँ छ अब दिगो विकासको सर्वाधिक ठुलो? ए, the future we want केसँग सम्बन्धित रहेको छ भनेको है। The future we want केसँग सम्बन्धित रहेको छ भनेर प्रश्न रहेको हो। यसको सही एन्सर हो दिगो विकास। अब यहाँहरूले the common future पढ्नु भएको थियो भने the common future पढ्नु भएको थियो भने यो चाहिँ के हो त भन्दा वातावरणसँग सम्बन्धित क्वेसन हो, वातावरण संरक्षणसँग सम्बन्धित होइन। तर यहाँनिर के भनेको छ? The future we want भनेको छ। यो चाहिँ केसँग सम्बन्धित हो त भन्दाखेरि दिगो विकाससँग सम्बन्धित हो। दिगो विकासका 17वटा लक्ष्यहरू निर्धारण गर्नको लागि हामीले के लियौँ त भन्दाखेरि the future we want, हामीलाई फ्युचर चाहियो होइन। अहिले गरिरहेको विकासले भोलि विनाश निम्त्याउँछ भनेदेखि त्यो विकास हामीलाई किन चाहियो त? हामीले विकास गर्नु पर्यो, कसरी गर्नु पर्यो त भन्दाखेरि अहिलेको आवश्यकता पनि परिपूर्ति होस् र भविष्यमा पनि हामीलाई के होस् त भन्दाखेरि फाइदा होस्, हाम्रा पिँढीहरूलाई, आउने पिँढीहरूलाई पनि फाइदा पुगोस् भनेर गरिने विकास के हो त? दिगो विकास हो। यो विकास गर्नको लागि हामीलाई कतिवटा पिल्लरहरू चाहिन्छ त भन्दाखेरि 5वटा पिल्लरहरू चाहिन्छ। ती 5वटा पिल्लरहरू के के हुन् त? दिगो विकाससँग सम्बन्धित प्रश्न यही हो त।
ल योभन्दा माथि पनि म जान्छु। नौ प्रश्न, पाँचवटा पीहरू के के हो त भन्दाखेरि एउटा पी भनेको प्लानेट हो हैन। हामीलाई के चाहियो त? पहिलो कुरो हाम्रो प्लानेट बच्नु पर्यो। त्यो प्लानेटमा भएको के बाँच्नु पर्यो त भन्दाखेरि मान्छे बाँच्नु पर्यो हैन, मान्छे बाँच्नु पर्यो। त्यहाँ के हुनु पर्यो त भन्दाखेरि समृद्धि हुनु पर्यो, प्रोस्पेरिटी हुनु पर्यो हो, प्रोस्पेरिटी हुनु पर्यो। त्यसपछि त्यहाँ के हुनु पर्यो त भन्दा पिस पनि हुनु पर्यो क्या, शान्त हुनु पर्यो नि त हैन, पिस हुनु पर्यो। र त्यहाँ के हुनु पर्यो त भन्दा साझेदारी हुनु पर्यो हो। ए साझेदारी हुनु पर्यो, पार्टनरसिप हुनु पर्यो। ल 9 नम्बरको, 9 नम्बर हेरिहालौँ के रहेछ, हेर्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार पुरुषहरूको जनसङ्ख्या प्रतिशत कति भनेर सोधेको छ। 9वटा मात्रै मिल्यो। पुरुषहरूको जनसङ्ख्या प्रतिशत 48.87 होइन। यस्तो क्वेसनहरू रट्ने नै होइन है। जस्तै यो दुईटामा सजिलो कुन हुन्छ तपाईँहरूलाई? अभियसली यो सजिलो हुन्छ होला। यो कति हो त? 100बाट घटाउनुहोस् क्या यसलाई, ए 100बाट घटाउनुहोस्। कति घटाउनु पर्यो त भन्दाखेरि 51.13% घटाउनु पर्यो। घटाइदिनुहोस् न, के छ र? 10, 10बाट 3 गयो 7 होइन, यो भयो 9, 9बाट 1 गयो 8 हो, दशमलवको दशमलव, यो भयो 10 होइन, यो भयो 9, 9बाट 1 गयो कति यहाँनिर 8, यो भयो 9, 9बाट 5 गयो 4, 48.87% आयो त, आएन? सक्यो त, यति त हो। ए परिसूचकहरू 169वटा, ए 169वटा। नेपालले चाहिँ लिएका लक्ष्य, नेपालले निर्धारण गरेका लक्ष्यहरू चाहिँ 301वटा है। ल म अगाडि बढ्न चाहे। आजको हाम्रो ऱ्यापिड फायर सेसनको प्रश्नहरू सकिसकेको छ। यहाँहरूलाई म यसको पिडिएफ एकैछिनमा मेरो फेसबुक पेजमा राखिदिन्छु। मेरो फेसबुक पेज यहाँहरूसँग छैन भने हेर्नुहोस् त, यसमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन राखिदिन्छु। हरेक दिनको पिडिएफहरू यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई मैले त्यही हो, जाँदा जाँदै एम्बिसन गुरुमा यदि पढ्नु भएको छैन, एम्बिसन गुरुमा जोडिनु भएको छैन भने एम्बिसन गुरुलाई सेवा गर्ने मौका दिनुहोला। चाहे अनलाइन होस् चाहे फिजिकल होस्, तपाईँ एम्बिसन गुरुमा आबद्ध भएर आफ्नो तयारीलाई अझै तीव्रताका साथ अगाडि बढाउन सक्नुहुनेछ। आजको ऱ्यापिड फायर सेसन यति नै। भोलि हामी फेरि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला। ए हजुर, हेट भन्छु 169 भन्दै 179 लेखिरहेको छु मैले। सरी हजुर, भन्न त मैले 169 नै भने हो। ल धन्यवाद। तरिका नेपाली नजान्नु नि केही रहेन रहेछ। 167 हो, 167 है। ल धन्यवाद सुभाष सर। कहिलेको हजुर? सधैँ हाले जस्तो लागेको थियो त, कुन चाहिँ हालिनँ भन्नुहोस् त। ल यो नोटिस गरेर राख्न, ऱ्यापिड फायर सेसन 152 आउनु पर्यो है। हस् ल सबैजना साथीहरूलाई गुड नाइट। हामी भोलि भेट्नेछौँ, भोलि 9 बजे। तपाईँहरू सबैजना समयमै उपस्थित हुनुहोला। हस्, गुड नाइट, बाई, नमस्ते।